कन्यादह विस्कुट्ने डाँडा भोजपुरको पौवादुङमा गाउँपालिका 6 ठुलो दुम्मामा अवस्थित एक ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल हो। यो क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र धार्मिक तथा सांस्कृतिक महत्वले परिचित छ। यहाँको प्रमुख आकर्षण कन्यादह र विस्कुट्ने डाँडा हुन्, जसको धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्व रहेको छ। यस ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल कन्यादह विस्कुट्ने डाँडा ओझेलमा परेको भन्दै स्थानीयले संरक्षणको लागि पहल सुरु गरेका छन्। यस क्षेत्रको महत्वलाई मध्यनजर गर्दै यहाँको विकास गरी आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने उद्देश्यले स्थानीय स्वतःस्फूर्त रूपमा संरक्षण कार्यमा जुटेका छन्। स्थानीयवासीको सक्रियतामा ऐतिहासिक कन्यादह र मंगलबारे देवीस्थलको संरक्षण भइरहेको छ। जनस्तरबाट स्वतःस्फूर्त रूपमा काम भइरहेको स्थानीय सुगम राई बताउनुहुन्छ। कन्यादह तथा मंगलबारे देवीस्थलमा दर्शन गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। पूजाआजा सही तरिकाले नभएमा गाउँमा अप्रिय घटना घट्न सक्ने विश्वासले यहाँको पूजाआजा नियमित रूपमा हुने गरेको छ। कन्यादहलाई धार्मिक स्थलको रूपमा उच्च मान्यता प्राप्त छ। यहाँको मंगलबारे देवीस्थलमा दर्शन गर्दा मनोकांक्षाहरू सम्पूर्ण पूरा हुने जनविश्वास छ। विभिन्न समयमा यहाँ पूजाआजा, मेला र महोत्सवहरू आयोजना गरिन्छन्। भक्तजनहरू देश तथा विदेशबाट आफ्नो मनोकांक्षा पूरा हुने कामनाले यहाँ भाकल गर्ने गर्दछन्। यस क्षेत्रले धेरै पुराना संरचनाहरू र सांस्कृतिक धरोहरहरूलाई समेत समेटेको छ। संरक्षणको अभावमा कतिपय संरचनाहरू नष्ट हुने अवस्थामा पुगेका छन्, जसले गर्दा स्थानीयहरू यसको संरक्षण र विकासमा जुटेका छन्। कन्यादह विस्कुट्ने डाँडा प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँबाट कावा खोला फाट, धनकुटा जिल्लाको छिन्ताङ, हतुवागढी क्षेत्र, हिले बजार तथा मौसम सफा हुँदा विभिन्न ठाउँको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। पर्यटकहरूलाई लोभ्याउने धुपी, अशोक, जामुन, आँप, लिची लगायतका बिरुवा रोपण गरिएको छ। स्थानीय बासिन्दाहरूले कन्यादह विस्कुट्ने डाँडाको संरक्षण र विकासका लागि सक्रिय काम गरिरहेका छन्। स्थानीयहरूले श्रमदान मार्फत यस क्षेत्रको संरक्षणमा योगदान पुर्याइरहेका छन् भने विदेशमा रहेका युवाहरूले समेत आर्थिक सहयोग गरिरहेका छन्। कन्यादह विस्कुट्ने डाँडालाई धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गरेर देश तथा विदेशमा चिनाउने लक्ष्य स्थानीयको रहेको छ।